ल, यो चाहिँ हाम्रो माइती घरको मकैबारी हो होइन। यो डाँडा पहाड, यो केराघारी, यो चाहिँ घर हाम्रो। त्यहाँ एकै ठाउँमा राख्नु त तिनवटा। त्यो गोठ, यहाँ हाम्रो बुहारी। हामी अब यहाँबाट निस्किन लागेका छौँ है। यहाँ एउटा ठुलो कुकुर छ। यहाँ ठुलो निम्बुवाको रुख थियो। मैले हजुरहरूलाई भन्दै गर्दाखेरि हामी 22 24 राजाको समयमा हाम्रो हजुरबुवा नरेश बुवा भन्ने पनि राजा हुनुहुन्थ्यो र हाम्रो आँखाले एरियाले डाँडाको टुप्पासम्म बसेर हेर्दाखेरि सारा जमिन यहाँ हाम्रै हो र अहिलेसम्म पनि यो हाम्रै छ। यो कहिलेको कुरा भन्दा त्यही 22 24 राजाहरू थिए भन्ने समयमा हाम्रो हजुरबा हुनुहुन्थ्यो र यो देउपुरमा हो, पर्वत देउपुरमा है। र उहाँ परदेखि चाहिँ त्यो टापु भन्ने गाउँ हो र उता परदेखि नै त्यो चित्रे भन्छन्। अनि यस्तो पहाड छ, यस्तो जङ्गल छ। यही हो, यहाँ चाहिँ पुरानो घर थियो, अहिले भत्काइसकेको छ। हो, त्यो खिर्राको रुखमा चाहिँ मण्डलीको थान भन्ने छ त्यहाँ है। यता पनि छ, यता पनि यो सर्लकै हेर्न सक्नुहुन्छ यो है। उहाँ खेत रोप्ने काम पनि भइसकेको छ उहाँ तल। यो सब यो पाखाबारीहरू, बोट बिरुवा, खेतबारी सबै छ होइन। यता माथि पनि गएर देखाउँछु म। उहाँ त्यो कान्छो बुवाको घर हो, सुन्तला बगैँचा छ। अहिले त्यहाँ कोही हुनुहुन्न। यो हो मण्डलीको थान। यहाँ चाहिँ हरेक खेतीको अगौटी फल दिनुपर्ने। यो चाहिँ हाम्रो घर चाहिँ बुवा आमाको यहाँ थियो, यही जग्गामा। यो खारेर नै यहाँ घर बनाउनु भयो, यहाँ भत्काएर फालेर होइन। यस्तो ल्याउनुहोस्, यहाँ मकैबारी कति राम्रो छ। अब यो डाँडामा म जानै सकिनँ स्यास्यामै। यो सर्लकै जति पनि देख्नु भएको छ नि। यता त्यो पारी गाउँ लैँचा भन्छ, त्यहीँबाट यता यो सर्लकै यहाँ देखाउन सकिनँ मैले है। यसको तल यस्तो छ, हेर्नु। धन्यवाद परमेश्वर पिता हजुरलाई, यस्तो राम्रो मौसम छ, यस्तो राम्रो एरिया छ, तर यहाँ बसोबास गर्ने मान्छे छैनन्। हिजो यहाँ हलुहरू थिए, घरभरि परिवार थिए, कोदो रोप्ने, खेत रोप्ने, मकै लगाउने, अर्म पर्म, सुन्तला बेच्ने, बन्दा काउली बेच्ने, यही ठाउँबाट बन्दा बोकेर उहाँ त्यो चाहिँ हाम्रो मामाको घर हो, त्यो तलको। यहाँबाट बन्दा बोकेर सुन्तला बोकेर कुसमा हिँडेर पुगिन्थ्यो आमासँग बिक्री गर्नको लागि। आज त्यो समय कहाँ गयो कहाँ गयो। सानो उमेरमा एउटा झोलामा दुईवटा बन्दाको डल्ला आमाको साथीको रूपमा कुसुमासम्म पुगिन्थ्यो। आमाले डोकाभरि बोक्नुहुन्थ्यो। बाटो यही हो, यस्तो छ बाटो, कहाँ टेक्ने भन्ने कुरा थाहा छैन। ल हेर्नुहोस् होइन। धन्यवाद परमेश्वरलाई। आज यो माइती घरमा आएर चाडपर्व नमानेको पनि 16-17 वर्ष भइसकेको छ। धन्यवाद पिता हजुरलाई। बुवा आमा हुनुहुन्न, स्वर्गमा गइसक्नुभयो। दाइ भाउजू हुनुहुन्छ, भाइ बुहारी भाइहरू बाहिर छन्, बहिनीहरूको बिहे भइसक्यो। त्यसैले यस्तो छ माइती गाउँ है त। ल हेर्नुहोस्,